कामरेड छोरीज्यूलाई धेरै धेरै धन्यवाद।
नाम
दुर्गा होइन, र धेरै पछि भेट भयो छोरीसँग, त्यसले पनि म भन्न चाहेँ यो कुरा। साथीहरूले धेरै कुरा राख्नु भएको छ। म सबभन्दा पहिला कमरेड पुष्पलाललाई प्रति सम्मान प्रकट गर्न चाहन्छु र उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। कमरेड पुष्पलालसँग 25 सालदेखि 33 सालसम्म भेट्ने अवसर मिल्यो, पढ्ने अवसर मिल्यो, कलकत्तामा मिल्यो, सप्रू हाउसमा, दिल्लीमा मिल्यो, बनारसमा त धेरै पटक मिल्यो, दरभङ्गामा मिल्यो। र दरभङ्गामा द्रव्यमान श्रेष्ठ भनेको घर छ, मैले उहाँसँग त्यही द्रव्यमान श्रेष्ठको पौसीमा गोपाल पोखरेल भन्ने एकजना हाम्रो साथी हुनुहुन्छ, उहाँले मलाई त्यहाँ पुर्याउनु भयो र मैले सदस्यता लिएको हुँ। त्यसपछि पुष्पलालले अघि राजुले भने चाहिँ साह्रै अत्याउनु भयो, अब तिमीले दुःख पाउने भयो, अब घरबार पनि हुँदैन, दुःख पाउँछौ, थुनिन्छौ, कुटिन्छौ भन्नुभयो। त्यो किन भन्नुभएको रहेछ भने पहिला पढाउनु भयो, अनि त्यसो भनेपछि यो मान्छे बलियो हुन्छ भनेर भने रहेछ। म पनि जब्बर, अनि म पाए पनि ठिक छ ठिक छ भन्दै गएँ। अनि उहाँले मलाई क्लास दिँदै दिँदै गएपछि यसरी पुष्पलाल मय भएँ म। तर मैले अहिलेसम्म पनि पुष्पलाललाई बुझेको छैन। किन बुझेको छैन भने पुष्पलाल हामी जस्तो चाने चुनी मान्छे होइन, धेरै गरुङ्गो मान्छे हो, बुझ्न टाइम लाग्छ। तपाईँले पुष्पलालको त्यो घोषणापत्र थियो 5 सालको त्यो अनुवाददेखि लिएर 25 सालको 29 सालसम्मका 29 सालसम्म उहाँको कृतिहरू छन् र सबभन्दा पछिल्लो कृति भनेको बुध्दिजीवी संगठनमा दिएको कृति हो। त्यो कुरा हेर्नुभयो भने तपाईँ दङ्ग पर्नुहुन्छ, सबैको एउटै कोरले मतलब एकै सिक्वेन्स मिल्छ। अब कसै कसैले भन्छन्, त्यो के भन्छन् भन्दाखेरि पुष्पलालले लेखेकै होइन, कसले लेखिदियो भन्ने मनमोहनजीले भन्नुभयो, प्रसिद्धिले भन्नुभयो, प्रसिद्धिले त पुष्पलालका 12 अपराधै लेख्नुभयो। हामी जेलमा गएको अघि म उसलाई सुनाउन चाहन्थेँ, उहाँ हिँडिहाल्नुभयो, तपाईँहरूलाई भए पनि सुनाउँछु। त्यो के हो भने हामी चाहिँ पक्रियो, पक्रिएको केमा भन्दाखेरि काङ्ग्रेस चुपचाप थियो, दुईटालाई फाँसी दिँदै थियो होइन, यो भीमनारायण हेगेवारलाई फाँसी दिँदै थियो। तर अरू समस्याहरू त छँदै थिए, किसानका समस्या छँदै थिए, छँदैछन् अहिले पनि। त्यो लगायत हामीले चाहिँ फाँसी रद्द गर भन्ने हाम्रै पार्टी होइन, फाँसी रद्द गर भनेर हामी चाहिँ त्यो पर्चा गरेको थियो पार्टीले। त्यसमा चाहिँ हामी जेल परियो। जेल पर्ने बेलामा हाम्रो मुद्दा छिनोफानो भएन। हामी चाहिँ हनुमान ढोकामा 8-9 महिना बस्यो, कोही 7 महिना, कोही 8 महिना, कसैको 9 महिना, म 9 महिनासम्म म परेँ। केही लागेन, मुद्दा पनि छिन्दैन। अब 24 दिनभन्दा बढी दिन नराख्ने भने चाहिँ पञ्चायती कालमा पनि कानुन थियो, त्यो कानुनको केही अर्थ भएन। हामी त्यहाँ बसियो र हामी 7जना थियौँ, 7जनाले 7वटा कोठामा थुनिएको थियो। त्यो मेतरलाई कन्भिन्स गरेर हामीले मेतरलाई के भन्यो, तपाईँ त डक्टर हो, किन तिमीहरूले मलाई उल्ली दिल्ली खेलाउँछौ भन्यो। हामीले उसलाई काम लिन्थ्यौँ, हामीले डक्टरले शरीर सफा गर्छ, जिउ सफा गर्छ, रोग सफा गर्छ, तपाईँ यत्रो जम्मैको सफा गर्नु, तपाईँलाई डक्टर नभएर हुन्छ भनेपछि ऊ हामीसँग कन्भिन्स भयो। अनि दाइ यो लगेर यसो त्यहाँ दिनुहोस् है भनेर कोड ल्याङ्ग्वेजमा हामीले कुराकानी गरेर के गर्यो भने रावलजीलाई, हाम्रो मणिजीलाई, त्यस पछाडि चाहिँ हाम्रो चाहिँ हरिश्चन्द्रजीलाई, चतुर्भुजजीलाई हामीले एक आपसमा चाहिँ चिट साटेर अब राजा वीरेन्द्रकै विरुद्ध नारा लाउनुपर्छ, चर्को हत्यारा वीरेन्द्र मुर्दाबाद भन्ने। कति बेला भन्ने भन्दाखेरि 10 बजेदेखि 4 बजीसम्म भन्ने। किन भन्दाखेरि अब त्यहाँबाट हामीलाई दिनको 500 पैसा दिन्छ, आधा पैसा पुलिसले खान्छ, चिया र पाउरोटी आधा आधा हुन्छ। अब त्यो कसरी बाँच्ने, घरबाट मान्छेलाई आउन दिन्न। मणिजीको आमा आउनुभएको थियो, उहाँलाई लात्ताले हानेर भात सात छरिदियो, चिउरा छरिदियो, साबुन साबुन सब घोप्ट्याइदियो, सब मान्छे भागे। एउटा पिताम्बर शर्मा भने गुलिनीको कामरेड हुनुहुन्थ्यो, उहाँले हामीलाई फर्सीको तरकारी यसो खाना बोक्दै हुनुहुन्थ्यो, उसलाई पनि त्यहीँ गेटैमा पिट्दैछ। पिट्दैपछि अहिले पनि भेट्यो भने म भन्छु, म त यो थानातिर त हेर्दिनँ है, त्यो हनुमान ढोकातिर म हेर्दिनँ भनेर अहिले पनि भन्नुहुन्छ उहाँले। अब यस्तो क्रूर फासिस्ट व्यवस्था थियो त्यो बेला। अहिले त यसो आयो भने ऊ पनि लिएर आइहाल्छ माइक, अनि पत्रकार सत्रकार आउँछन्, मानव अधिकारवादी आउँछन्। त्यो बेला कहाँ मानव अधिकारवादी थियो र, केही पनि थिएन नि, एकदम फासिस्ट क्रूर फासिस्ट व्यवस्था थियो। त्यस्तो व्यवस्थाबाट हामीले वीरेन्द्रको विरुद्ध नारा लगाएर हामीलाई जेल जानको लागि जेल पुर्याउने त्यस्तो स्थिति भयो। जेल जानको लागि पनि त्यहाँ थानाबाट जेल पुग्नको निम्ति त्यस्तो नारा लाउनु पर्ने स्थिति भयो। त्यहाँ गयौँ, गएपछि मैले यो प्रसङ्गवश सुनाएको है, किनभने त्यहाँ जान साथ त्यस बेला कोअर्डिनेसन कमिटी थियो मालेको, हात मिलाउन साथ साथीहरूले एकदम दह्रो हात मिलाएर के भन्यो भन्दाखेरि यो देशबाट पुष्पलाललाई मटिया मेट नपारेसम्म नेपालमा जनवादी क्रान्ति हुँदैन। हेर्नुहोस्, पहिलो कुरा त्यो किन त्यसो भनेको रहेछ भन्दाखेरि मोदनाथ पसिनले पुष्पलालका 12 अपराध लेख्नु भएको थियो, मोहन विक्रमजीले त गद्दार पुष्पलाल लेख्नु नै भएको थियो। त्यो दुईटै किताब जेलमा थिए। संयुक्त मोर्चाको कुरा गर्नुभएको छ, वामपन्थी एकताको कुरा गर्नुभएको रहेछ, होइन, संयुक्त जनआन्दोलनको कुरा गर्नुभएको छ।
सबै कुरा गरेको त्यो कसलाई चोट परेछ भन्दाखेरि राजालाई चोट परेछ, महेन्द्रलाई परेछ चोट। अनि दुईटाको टक्कर, पुष्पलालले राजा विरोधी सबैलाई एकजुट बनाउने अनि महेन्द्रले पनि पुष्पलाल विरोधी जम्मैलाई एकजुट बनाउनु त पर्यो। अब त्यसभित्र कम्युनिस्ट नाम गरेका मान्छेलाई पनि समावेश गर्नु पर्यो। यो किसिमले त्यो बेलाको द्वन्द्व रहेछ। अनि हामीले के भन्यौँ, ती साथीहरूलाई सम्झाउन खोज्यौँ, उहाँहरूले सम्झिनु भएन। यसो गर्नु कमरेडहरू, तपाईँहरू क्रान्तिकारी हुनुहुन्छ, हामी त संसदवादी भनेर तपाईँले के अरे चुनाववादी भन्नुभएको छ, बाकसे कम्युनिस्ट भन्नुभएको छ हामीलाई। किनभने हामीले बहुदल मागेका थियौँ त्यो बेला, त्यो फाँसी रद्द गर भनेर मागेका थियौँ, जनतान्त्रिक अधिकार बहाली गर, फाँसी रद्द गर, राजनीतिक बन्दीलाई रिहाई गर भनेर हाम्रो पर्चा थियो पार्टीको। त्यो मागेको हुनाले उहाँले हामीलाई बाकसे कम्युनिस्ट भन्नुहुन्थ्यो त्यो बेला। अनि हामीले के गर्यौँ भने अब तपाईँहरूले यो जुन यो जेलमा तपाईँहरू हुनुहुन्छ, यो जेलमा सेना पनि पुष्पलालको हो, यो पुलिसहरू पनि पुष्पलालको हो, यो जेल पनि पुष्पलालले बनाएको हो, र यो कानुन पनि पुष्पलालकै हो। त्यस कारण तपाईँहरू पुष्पलालको विरुद्ध लड्नुहोस्, हामी राजतन्त्रको विरुद्ध लड्छौँ, फैसला त्यही युद्धले गर्छ भनेपछि साथीहरू अलिक खिसिक्क परे। त्यो पढाएको चाहिँ प्रशासनले पढाएको, तर मोदनाथको र मोहन विक्रमको दुईटा किताब चाहिँ त्यसरी जेलमा उपलब्ध गराएर पढाएको थियो रहेछ। त्यो पछि हामीले बुझ्यौँ र यो त्यही क्रममा बस्दा बस्दै जेलमा उहाँहरू हामीसँग नबोल्ने हुनुभयो, बोल्न नसक्ने हुनुभयो र हामीले दिक्क लगाएर हामीले के गर्यौँ, जेलमा चाहिँ जेल सुधारको कुरा त गर्नु पर्यो भनेर हामीले के गर्यौँ भने 22 सूत्रीय माग राख्यौँ। त्यसमा चाहिँ अब सञ्चारका कुराहरू सुन्नै नपाइने, रेडियो पनि सुन्न नपाइने, पत्रपत्रिका केही पनि नपाइने, खाना पनि बेठिक, है अब सबै कुरा चाहिँ गलतै थियो। र खास गरेर त्यो चाहिँ अब झापाका साथीहरू, झापा आन्दोलनको कुरा गर्छौँ नि हामी, त्यो आएका साथीहरूलाई अपराधी साबित गरेर क र ख श्रेणीको सजाय दिएको थियो, मतलब ज्यानमारा केस लगाएको थियो। हामीले के गर्यौँ भने उहाँहरूलाई राजनीतिक हामीसँग कुरो मिलेन तैपनि हामीले गर्यौँ, राजनीतिक व्यवहार गर्नुपर्छ, क श्रेणीको सजाय दिनुपर्छ भनेर हामीले एउटा माग त्यो पनि राखेका थियौँ। किनभने पुष्पलालजीले सबैले आतङ्ककारी भनेर त्यो बेला टिप्पा खेलाएका थिए। पुष्पलालजीले के भन्नु भने फासिस्ट पञ्चायती व्यवस्था विरुद्धको युवाहरूको विद्रोह, त्यसलाई संयुक्त जनआन्दोलनको धारमा ल्याउनुपर्छ भनेर वक्तव्य दिनुभएको थियो। त्यस कारणले हामीले चाहिँ उहाँहरूको निम्ति पनि एउटा माग राख्यौँ। अरू सबै जेनरल त राख्यौँ नि, उहाँको स्पेसल एउटा माग त्यो पनि राख्यौँ र 22 दिनसम्म हामीलाई उभ्याइराख्यो, नेल र हतकडी लगाएर भित्तातिर फर्काउने, सुत्न नदिने, उभ्याइराख्ने सजाय दियो। हामीले छोडेनौँ, हामी सुत्दै सुत्दै गयौँ तैपनि छोडेनौँ र लास्टमा माग केही पुरा भयो। त्यसमध्ये एउटा माग चाहिँ यो झापालीहरूलाई क नम्बरको सजाय दिने र राजनीतिक व्यवहार गर्ने भन्ने माग पनि पुरा भयो। अथवा क श्रेणीको चामल पाए उनीहरूले। चामल पाएपछि हाम्रो एकजना साथी हुनुहुन्थ्यो नसिबलाल यादव, त्यो किसान आन्दोलनको 9 सालदेखि 13 सालसम्म किसान आन्दोलनको नेता हो। उहाँ चाहिँ किसान बन्ने कम्युनिस्ट नसिबलाल यादव, उहाँ चाहिँ 19 सालदेखि जेलमा पर्नु भएको थियो। उहाँ मनमोहनसँग, शम्भुरामसँग, निर्मल लामासँग पनि बस्नुभयो जेलमा र हामी जाँदाखेरि 12-13 वर्ष बसिसक्नु भएको थियो। उहाँले पनि हाम्रो त्यो आन्दोलनमा सहयोग गर्नुभयो र उहाँलाई फुटबल खेलियो। उहाँ खलिफा हो, लडाकु मान्छे हो, उहाँलाई हतकडीले खुट्टा लगाएर ग्राउन्डमा त्यो लालबहादुर खाती भन्ने च्यानाकुल्टुम च्यानाकुल्टुम झैँ गर्ने बाजा भने तपाईँले गीत सुन्नुभएको छ होला, त्यही चाहिँ त्यो इन्सपेक्टर थियो, मान्छे कुट्ने इन्सपेक्टर त्यही हो, सब इन्सपेक्टर जेलमा अपराधी हो। त्यसले चाहिँ फुटबल खेल्यो, तैपनि उहाँले छोड्नु भएन। र पछि उहाँले मालेका साथीहरूलाई, कोअर्डिनेसन कमिटीका साथीहरूलाई जिस्काउनु भयो, अच्छा कमरेड, ए शमशोनवादी चामलका टेस्ट कैसा है भनेर उहाँले सोध्न थाल्नुभयो कि त्यहाँ जेलमा। बुझ्नुभयो, शमशोन हामीलाई किनभने उनीहरूले शमशोनवादी भन्थे, अनि शमशोनवादी चामलका टेस्ट कैसा है भनेर उहाँले सोधेपछि तिनीहरू निल्ल परे। यस्तो चाहिँ घटनाहरू घटेको। मैले यो प्रसङ्गवश रमाइलो पनि र प्रसङ्गवश किन भनेको भन्दाखेरि पुष्पलालजीले साङ्गो पाङ्गो जनताको आन्दोलन उठाएर जम्मैलाई तयार गर्ने जुन बाटो अख्तियार गर्नुभएको थियो नि, त्यो सबभन्दा राम्ररी महेन्द्रले बुझ्यो क्या, हामीले बुझेनौँ, महेन्द्रले बुझेर उसले के गर्यो भने सबै कम्युनिस्टका घटकहरूलाई काङ्ग्रेसको एक तब्कालाई समेत पुष्पलालका विरुद्ध खनियो लगा। तपाईँहरूको त्यस बेला मैले यो तपाईँहरूलाई भन्नुको निम्ति बनाएन, त्यस बेलाका दस्तावेज हेर्नुहोस्। मोहन विक्रमको त सिधै छँदैछ गद्दार पुष्पलाल, मालेका दस्तावेजहरू जो 35 सालमा निक्ले पुस 11 गते, त्यो बेलाका राजनीतिक दस्तावेजहरू दस्तावेज तपाईँहरूले हेर्नु भने पाना पानामा गद्दार पुष्पलाल, शमशोनवादीको दलाल, यो चाहिँ क्रुश्चेभको पोष्य पुत्र आदि आदि भनिएको छ। एउटा कुरो यो। अर्को कुरो चाहिँ पार्टीको जन्मदिवसको बारेमा छ। पार्टीको जन्मदिवस मोहन विक्रमजीले पनि 15 सेप्टेम्बरै मनाएको हो। 36 सालभन्दा अगाडिसम्म उहाँ केही भन्दै हिँड्नुहुन्थ्यो, भित्रभित्र के भन्नुहुन्थ्यो थाहा थिएन। हामी चाहिँ के भन्दै थियौँ भने हामी त मोहन विक्रमलाई रिहाई गर भनेर नयाँ जनवाद भन्ने बुलेटिन निक्लिन्थ्यो, अच्युतजीलाई थाहा छ, त्यसमा पनि छाप्थ्यौँ र हामी पर्चा गरेर हिँड्थ्यौँ। कमरेड चाहिँ भित्र बसेर पुष्पलालका विरुद्ध गद्दारी पुष्पलालले गर्यो भन्ने नक्कली कुरा गरेर त्यो लेख्दै हुँदो रहेछ। हामी बाहिरबाट चाहिँ गद्दार के अरे मोहन विक्रमलाई रिहाई गरेर पर्चा पम्पलेट कुटाइ खाने र पक्रिने काम गर्दैथ्यौँ।
मैले यो परिवेश बताइदिएको, कस्तो परिवेश थियो, किन पुष्पलालमाथि सबै खनिए होइन। रायमाझी खनिएको बुझिन्छ, किन बुझिन्छ भने रायमाझीको लाइन के थियो भने दरबार परस्त थियो, किसान विरोधी थियो र किसान आन्दोलनलाई उहाँले अप्रिय देख्नुहुन्थ्यो, सामन्तवादको विरोध गर्ने कुरालाई अप्रिय देख्नुहुन्थ्यो, उनी दरबारतिर जानु ठिकै कुरा थियो। तर आफूलाई क्रान्तिकारी भन्ने साथीहरू किन यसरी आए, यो परिवेश तपाईँहरूले बुझ्नुभयो भने बुझ्न पाउनुहुन्छ, बुझ्नु नै हुन्छ, त्यो दस्तावेजहरू छँदैछ, एमालेका दस्तावेजहरू हुन्छन्। अब गद्दार पुष्पलाल त मैसँग छ, 59 पेज होइन, यो आनन्दबहादुर छेत्री, रातको तरबार प्रकाशन, वीरवास नेपाल भनेर त्यसको ठेगाना छ। अहिले त्यसलाई उहाँले बदलेर भ्रान्ति, क्रान्ति वा भ्रान्ति भन्नुभएको छ। पुष्पलालले भ्रान्ति फैलाउन खोजेको हो, क्रान्ति गर्न खोजेको होइन भन्ने कुरो अहिले पनि भन्दै हुनुहुन्छ उहाँ। त यो कुरा त छँदैछ। यस्तो किसिमका गलत कुराको शिकार हाम्रो आन्दोलन भएको छ। त्यसैले तपाईँहरूले अहिले एकताको कुरा गरिरहनु भएको छ, म यति मात्रै भन्न चाहन्छु, एकताले के गर्ने हो? हामी जम्मै एकता भयौँ ल, अहिले के गर्ने हो? अघि अच्युतजीले एउटा क्वेसन राख्नुभयो नि, त्यो हामीले सल्लाह गरेर राखेको भने पनि हुन्थ्यो। त्यो एकता गरेर के गर्ने हो? अस्ति माले उसले त्यत्रो माओवादी केन्द्रले चाहिँ एमालेको एकता गरे होइन, 50 वर्ष अब हामी भयौँ भने होइन, के भयो? यस्तो एकता गर्नु हुँदैन है साथी हो। एकता के को निम्ति गर्नुपर्छ भने यो नयाँ जनवादी क्रान्तिको मुख्य ब्याकबोन किसान हो। किसान आन्दोलनलाई उठाउन एकता गर्यो भने त्यसले राष्ट्रियताको आन्दोलन, जनतन्त्रको आन्दोलन, जनजीविकाको आन्दोलनलाई पनि मद्दत पुग्छ, राष्ट्रियताको आन्दोलनलाई मद्दत पुग्छ। किसानलाई नउठाएर सहरमा तैरिएको राष्ट्र, हामीले हिजो राष्ट्रियताको नारा हिजो पनि लगायौँ नि, झरीमा लगायौँ, बादलमा लगायौँ, अस्ति लगायौँ, मण्डलमा लगायौँ, लगाइरहेको छौँ नि हामी, लगातार गरेका छौँ। तर किन टसको मस भएको छैन? किन अराष्ट्रिय तत्त्वहरूको बिगबिगी छ आज संसदमा छ, प्रशासनमा छ, शासनमा छ, परराष्ट्र नीतिमा छ, आज सबै चाहिँ अराष्ट्रिय तत्त्वको बिगबिगी छ। र यहाँ हाम्रो संसद त के हो भने विदेशी तत्त्वहरूको खेलवाड गर्ने अखडा मात्रै हो। अहिले जम्मै विदेशी तत्त्वले के के भन्छन् त्यही त्यही पास हुन्छ, रातारात पास हो। नागरिकता जस्तो संवेदनशील कुरामा त्यो पनि 7 वर्षको एउटा कुरालाई हटाउनको निम्ति र अब सिन्दुर हाल्न साथ एक हातमा सिन्दुर हाल्ने अर्को हातमा नागरिकता दिने कुरा पास भयो हिजो बेलुका। त्यसो भए राति राति पास गर्छन् यिनीहरूले। र प्रचण्डजी उता गएको अघि हाम्रो सञ्जयजीले पनि अलिकति भन्नुभयो, यिनै कुराहरू मिलाउनलाई गएको, हामी यसो गर्नेछौँ, हामीले के पाउँछौँ भन्न, हामीले पाउने पनि देऊ भनेर चाहिँ गएको हो। अब त्यो त छँदैछ। त्यसो भएको हुनाले हामीले सबैले मिलेर जुन हामीले एकताको कुरा गर्दैछौँ नि, यो एकता हाम्रो नयाँ जनवादी क्रान्तिको मुख्य शक्ति किसान हो, मुख्य शक्ति ब्याकबोन। त्यो माओले नि भनेको छ, पुष्पलालले नि भनेको छ। त्यसका बारेमा हामीले के भन्यौँ त अहिलेसम्म सोचौँ त हामी। पुष्पलालको मृत्यु पछाडि पुष्पलालले त 2032 सालमा किसान सङ्घको दोस्रो सम्मेलन, किसान आन्दोलनको दोस्रो सम्मेलन गर्नुभयो, दस्तावेज दिनुभएको छ र त्यसमा तमाम मागहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय मागहरू छन्, यतातिर जाने हो भनेर उहाँले बताउनु भएको छ। तर हामीले त्यो अनुसार त काम गर्न सकिएन। त्यसैले हामीले एकताको बाटो छोडेकै हो, त्यो हामी अल्मलिएकै हो, त्यो हामीले आत्मालोचित हुनैपर्छ। त्यसो नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। र सहर बजारका विद्यार्थी आन्दोलनहरू, छिटफुट रूपमा उठेका युवा आन्दोलनहरू, त्यस्तो आन्दोलनहरू निर्णायक आन्दोलन हुँदैन। तिनीहरू सम्झौतामा टुङ्गिने नै आन्दोलन। अहिलेसम्मको हाम्रो आन्दोलन, जम्मै आन्दोलन चाहिँ 7 सालदेखि अहिलेसम्मको आन्दोलन किन सम्झौतामा टुङ्गिए? त्यत्रो माओवादीको जनयुद्ध पनि किन सम्झौतामा टुङ्गियो भन्दाखेरि त्यो जनतासँग वास्तविक रूपमा किसानका समस्यासँग गाँसिएको आन्दोलन थिएन, छैन, भएकै छैन। त्यसो भएको हुनाले हामीले किसान आन्दोलनलाई अग्राधिकार दिएर सबभन्दा अगाडि ल्याउने हो भने त्यसले राष्ट्रियताको कुरालाई पनि राष्ट्रियताको कुरालाई छोडियो भन्छ हामी, छोडिँदैन। जनतन्त्रको कुरा भनेको हाम्रो किसानको चाहिँ किसानको कुरा हो मुख्य कुरा, जनतन्त्र जनजीविकाको कुरा पनि उनकै हो। र हाम्रा सिपाही, पुलिस, हाम्रा साना कर्मचारी कसका छोराछोरी? किसानका छोराछोरी नि। हाम्रा शिक्षकहरू किसानका छोराछोरी। किसानलाई उठाउन सक्यो भने यी सबै परिचालन हुन्छन्। र म तपाईँहरूलाई कमरेड पुष्पलालले प्रस्तुत गर्नुभएको बुद्धिजीवी सम्मेलनको रिपोर्ट पढ्न अनुरोध गर्छु। छैन भने म पठाइदिन्छु, मेरो त उसमा छ। त्यसमा उहाँले के भन्नुभएको छ भन्दाखेरि अरू सबै शक्तिलाई किसानको वरिपरि गोलबन्द गर भन्नुभएको छ। त्यो नै हाम्रो ब्याकबोन हो। जनवादी क्रान्तिको मुख्य कुरा नै त्यही हो, मुद्दा नै त्यही हो। त्यो मुद्दालाई हामीले छोडेपछि हाम्रो चाहिँ आन्दोलन गऱ्यौँ, जेल पनि बस्यौँ, कुटाइ पनि खायौँ, सब कुरा भयो, तर यो मुख्य शक्तिलाई छोडियो। त्यस कारण हाम्रो एकताको सूत्र त्यहाँ छ है। हामीलाई एकता बनाउने कुरा त्यहाँ छ, एकताबद्ध गराउने कुरा त्यहाँ छ। जुन कुराले हामीलाई एकताबद्ध गर्छ, जुन कुरा हाम्रो एकताको रसायन हो, त्यो रसायनलाई नपक्डिकन हामी एकताबद्ध हुन सक्दैनौँ। त्यसो भएको हुनाले यो मोर्चा बनाउने कुरा ठिकै छ, अहिले मोर्चा बनाउनु गलत हो भनेको छैन मैले, माथि माथि मिल्ने कुरा ठिकै छ, तर कतिपटक मिल्ने कतिपटक फुट्ने, यो त माथि माथि मिल्ने त धेरै पटक अनुभव गरिसक्यौँ नि हामीले। त्यस कारण हामीले जनतासँग गाँसिएको एकता चाहिँ गर्नु पर्यो, जनताका मूलभूत समस्यासँग गाँसिएको एकता गर्नु पर्यो, नयाँ जनवादी क्रान्तिको मुख्य सूत्रधारसँग एकता गरेर जानु पर्यो हामी। त्यसले हामीलाई एकताबद्ध बनाउँछ। त्यस कारण एकता सम्बन्धी पनि हामी माथि माथि सतही कुरा गरेर नहिँडौँ।
यो मोर्चा बनाउने कुरा चाँडो चाँडो गरिदिए हुन्थ्यो, बनाइदिए हुन्थ्यो, गरिहाले हुन्थ्यो, भर्छ निक्ले हुन्थ्यो, यिनलाई गएर अहिले फोर्न पाउँथ्यो। त्यो हामीलाई जोस चलेको छैन र छ नि, तर शक्ति छैन, त्यो हुँदैन। हाम्रो ब्याकबोन पनि छैन, त्यो ब्याकबोनै हामी पछाडि छोडेको छ। अब ब्याकबोन त हाम्रो के भयो? एमाले, माओवादी, काङ्ग्रेसलाई भोट दिने भोटर मात्रै भयो नि हाम्रो साथीहरू, किसानहरू त। तिमीले भोट देऊ, अब अहिले त के प्रचार गर्न थाल्यो, ल एमसिसीको बारेमा तिमीहरूले यत्रो विरोध गर्यौ, जम्मै हामीलाई जिताएको छ जनताले, जनताले त अनुमोदन गरिदियो नि। अब नागरिकताको पनि यस्तो समस्या आएछ, अब भोलि चुनाव हुँदैछ, फेरि तिनीहरूलाई जिताउँछ। त्यस कारण त्यो त के हो भने जनताको भोट तानेर जसरी हुन्छ साम दाम दण्ड भेद गरेर विदेशीको समेत शक्ति हालेर कालो पुँजी लगाएर जनताको भोट तान्ने, अनि हामीलाई यो नागरिकता बनाउन पनि अनुमोदन गर्यो, एमसिसी गरेर पनि अनुमोदन गर्यो, एसपिपी गरेर पनि अनुमोदन गर्यो भनेर विदेशीको चाकरी गर्ने। यस्तो आन्दोलनलाई तुहाउने जुन खतरनाक कुरा छ सङ्गीन घडीमा भने मैले त्यसमा नै भएको। त्यस भएको हुनाले हामीले कहाँनिर गयो भने हाम्रो एकता चाहिँ मजबुत हुन्छ भन्ने कुरालाई गम्भीरता साथ सोच्नुपर्छ। यो सधैँ एकताको कुरा गरेर हुँदैन र विचार मिल्यो भने भन्छ नि, विचार त केमा मिलाउने, हावामा होइन नि त। विचार मिल्ने पनि वर्गै हो नि त। वर्ग भने कुन हो त? सामन्तवादले ग्रसित भएको देशमा मुख्य वर्ग भनेको किसान वर्ग हो। त्यसले हाम्रो विचारलाई मिलाउँछ, त्यसले तान्छ, त्यसले आकर्षण गर्छ, त्यो चुम्बक हो। त्यो चुम्बकलाई हामीले छोड्यौँ र हामी, म आफै, हाम्रो पार्टी, हाम्रो अतुलजी, मान्जोजीसँगै, राजुसँगै म के भन्न चाहन्छु भने 46 साल पछाडि हामी संसदीय दुष्चक्रको वरिपरि नै घुम्यौँ। त्यही नै हो मुख्य कुरो। माओवादीले गर्छ कि भनेर हामीले, हाम्रो मात्रै पार्टी यस्तो पार्टी हो जसले माओवादीलाई भित्रभित्र त गाली गर्यो, तिम्रो यो भएन भनेर, तर बाहिर कहिल्यै गाली गरेन। किनभने सशस्त्र क्रान्ति गर्ने भनेको छ, साथीलाई गर्न दिउँ न भनेर राजु जाँदा पनि हामीले केही भनेनौँ। राजुसँग अर्को गएको एउटा साथी मऱ्यो नि इलामको, होइन? त्यो हामीले किन भनेनौँ भन्दा हामीले झापाको बारे अघि मैले भनिहालेँ, पुष्पलालजीले झापा काण्ड गर्दाखेरि, झापाको आन्दोलन गर्दा के भन्नुभएको थियो त्यहाँका युवाहरूलाई भने मैले भनिहालेँ। किन माओवादीलाई हामीले रक्षा गऱ्यौँ। शेरबहादुर गुरुङ भन्ने हुनुहुन्थ्यो हाम्रो सिन्धुलीमा, मलाई फोन गर्नुभयो उहाँले, 21वटा बन्दुक लिएर यहाँ त ठङ ठङ मान्छे आएको छ, के गर्ने, खुसुक्क राख्नुहोस् भने मैले। अब के गर्ने त्यहाँ, उनी डराएर भने अब के गर्ने हो, भोलि साई सेनाले थाहा पाउँछ भने बिहान 3 बजे उठेर जाने भन्नुहोस्, राख्नुहोस् त्यहीँ भनेको हो शेरबहादुर गुरुङलाई। हामीले चाहिँ रक्षा गऱ्यौँ। मलाई इलामको सिडिओले के भन्यो भन्दाखेरि सबैले रिपोर्ट ल्याउँछन्, तपाईँले चाहिँ माओवादीको रिपोर्ट ल्याउनु न भन्छ ए बा। अनि मैले तपाईँहरूको कर्मचारीहरू हामी संयन्त्र हो, तपाईँहरूको काम होला नि रिपोर्ट ल्याउने, हामी त यस्तो थाहा छैन हामीले रिपोर्ट ल्याउने कुरा, तपाईँको माले काङ्ग्रेस कसले ल्याउँछ ल्याउँदिनँ भनेपछि यो एकदम फुत्किएको केटा रहेछ भनेर रिपोर्ट ल्याएर चाहिँ मलाई गोविन्दराज जोशीले चाहिँ यहाँ ऊ गृहमन्त्री थियो, उसले चाहिँ मलाई यहाँ भन्यो, त्यो नौबामको आन्दोलन चलिरहेको थियो नि त्यो बेला हामी त्यहीँ बारताङमा बसेको, तपाईँको रिपोर्ट त खतरा आएको छ नि भनेर, कस्तो खतरा आएको छ भनेको, अनि तपाईँ त एकदम केही पनि रिपोर्ट दिनुहुन्न माओवादीको। अनि मैले तिमीलाई तिम्रो जागिर हो र म माओवादीको रिपोर्ट दिनलाई हामीले यसरी रक्षा गरेकै हो। किनभने आन्दोलनको एउटा हाइटमा पुगेको छ, केही हुन्छ कि भन्ने लागेकै हो, तर शङ्का पनि गरे हो हामीले। शङ्का किन गरेको हो भने आन्दोलन यसरी भवाती उठ्दैन क्या, जता पायो त्यति आन्दोलन उठ्दैन। यो आन्दोलनलाई कसैले कसैले टेवा दिएको छ, यो आन्दोलन काहीँ न काहीँ गडबडी छ भने हामीलाई लागिराखेको थियो। आखिर त परिणति त परिणतिले त त्यही ल्यायो। त्यसो भएको हुनाले हामीले आन्दोलनको पनि समीक्षा गर्नुपर्छ, माओवादी जनयुद्धको पनि समीक्षा गर्नुपर्छ र हाम्रै पनि समीक्षा गर्नुपर्छ। त्यसो गरेर मात्रै हामीले पुष्पलालको अनुयायी भन्न सुहाउँछ हामीलाई, नत्र हामी चाहिँ बोक्रे अनुयायी हो, बोक्रे बोक्रे पुष्पलाल मान्नुपर्छ, पुष्पलालको एकदम राम्रो असल हुनुहुन्थ्यो भनेर चाहिँ हुँदैन। त्यस कारण म चाहिँ तपाईँ कमरेडहरूलाई सबैलाई यो बुद्धिजीवी सम्मेलनको रिपोर्ट पढ्न चाहिँ अनुरोध गर्छु, एक, किसान सङ्घको घोषणा पढ्न अनुरोध गर्छु, दुई, र पुष्पलालको विचारमा आबद्ध भएर हामी एकजुट हुन्छौँ नि। नारायणजीले भने जस्तै हो, विभिन्न मोर्चाबाट पनि एकजुट हुन सक्छौँ, एउटै मोर्चा पनि एकजुट हुन सक्छौँ। त्यो क्रम चाहिँ अर्कै कुरा हो, त्यो चाहिँ सार वस्तु होइन। मुख्य कुरा चाहिँ के हो भने हामीले पुष्पलाललाई कसरी बुझ्ने भन्ने कुरासँग सम्बन्धित छ यो। त्यस कारण पुष्पलाललाई हामीले ठिकसँग बुझ्न साथ हामीमा ऊर्जा आउँछ नि, त्यो ऊर्जाले चाहिँ काम गर्छ। अब एलायन्स बनाऊँ, चुनावमा जाउँ भन्ने कुरा चाहिँ के हो भने त्यो प्रयोगको रूपमा गर्न सकिन्छ, त्यो प्रयोगको रूपमा। तर अहिले हाम्रो एलायन्स बनेर चुनावमा गएर यिनको विरुद्ध हुँदैन। हामीले बालेनलाई हेरे हुँदैन, बालेन र नानी मैया एउटै पनि होइन। फेरि हिजो नानी मैयालाई हामीले उठाएको भनेर काङ्ग्रेसहरू भन्दैछन् अहिले, यो नानी मैयालाई कसले भोट दियो तपाईँलाई थाहा छ? बानेश्वरदेखि कलङ्कीसम्म को दौड्यो थाहा छ तपाईँहरूलाई? सेना र पुलिसका मान्छे जन्मिया थिए, दौडिया थिए भोट चुनाव प्रचार गर्न भनेर जम्मै। अब दरबारले काङ्ग्रेस र कम्युनिस्टलाई घुर्की लगाएको, तिमीहरू आउँदैन भने नानी माया जस्ता उठाएर पनि देखाइदिन्छु भने देखाइदियो। अब त्यो चाहिँ अहिले साथीहरू के भन्छन्, सत्ता आएपछि त्यो त हामीले पो उठाइदियो त पञ्चायती व्यवस्था विरुद्ध भन्दा के को हुनु, को थियो लोक, कसैले भन्नुहोस् त मैले उठाएको फुर्तीसँग, त्यो गरेकै होइन, त्यो त हामीले आँखाले देखेको। त्यस कारण यस्ता उडन्ते गफ लगाएर राजनीति गरिराख्ने यस्तो कुरा गरेर हुँदैन जानु। त्यो नानी मैया उतैकी मान्छे हो, त्यो केही न कामकी महिला हो, त्यो रत्नपालकै घुमिने महिला हो र सेनासँग उसको सम्बन्ध थियो र उसलाई प्रयोग गरेर जम्मै मान्छे सेना र पुलिसलाई राखेर त्यो गरेकै हो। त्यसो भएको हुनाले हामीले वस्तुस्थितिलाई यथार्थमा चाहिँ यथार्थ कुरा बुझेर नै राख्नुपर्ने हुन्छ। त्यसरी राख्यो भने चाहिँ हामीलाई त्यो चिन्ता पनि हुँदैन, ग्यास्ट्रिक पनि हुँदैन, सन्चो लाग्छ होइन। नत्र भने के हुन्छ भने ढाँटिहाले, अब ढाँटेपछि के हुने हो भन्नेतिर जान्छौँ हामी। त्यसो भएको हुनाले हामीले एकताको कुरा गर्दाखेरि मुख्य मुद्दालाई छोड्यो भने हाम्रो एकता हुँदैन है, त्यो रसायन गर्ने मुद्दालाई छोड्यो भने हाम्रो एकता हुँदैन र जनताले पनि पत्याउन्न। अब एकताको कुरा गर्छन् अनि कहिले फुट्ने भनेर फुट्नेतिर उसले विचार गर्न थाल्छ, यी देख्यौ अस्ति प्रचण्ड र ऊ कसरी फुटे भनेर चाहिँ भनिदिन्छ। हाम्रो पनि त्यही हुन्छ अभिगत। त्यसो कारण हामीले जनताका समस्या उठाउँ, मुख्य समस्या उठाउँ, अहिले आइरहेको समस्या उठाउँ र यो समस्याका बारेमा पुष्पलालको दृष्टिकोण के थियो भारतको बारेमा, अघि नै हामीले भन्यौँ भारतको बारेमा, एङ्ग्लो अमेरिकी साम्राज्यवादको बारेमा, यहाँको प्रतिक्रियावादी सत्ताको बारेमा के थियो, हामी कतै विचलित भएनौँ त्यसबाट भन्ने कुरामा हामी ध्यान दिनुपर्छ हाम्रो। त्यसरी गरियो भने पुष्पलाललाई सम्मान गरेको सही ठहरिन्छ। त्यसरी गयो भने हाम्रो एकता गर्ने प्रयासलाई पनि हामी सही दिशातर्फ हामी अभिमुख गराउन सक्छौँ र हामीलाई जनताले पनि तिमीहरू हामीलाई दबाब दिन्छ, तिमीहरूले उठाएको कुरा ठिक छ छोडौला भन्छ उसले। अब उनीहरूले बुझ्ने कुरा उठाएकै छैन। अब यो सामन्तवादी देशमा किसान र सामन्त वर्गको बिचको चाहिँ अन्तर्विरोध, मुख्य अन्तर्विरोध हो नि त अहिले पनि। त्यो अन्तर्विरोधलाई हल गर्नको नदिनको निम्ति यहाँ अहिले के छ त भन्दाखेरि हामीले सामन्ती दलाल नोकरशाही पुँजीवादी सत्ताको मणि पिसिनु परिराखेको छ। त्यो सत्ताका विरुद्ध उठाउने भनेको किसानलाई। किसान उठेपछि विद्यार्थी उठ्छ, युवा उठ्छ, अरू चाहिँ मजदुरहरू उठ्छन् र त्यसले एउटा विशाल आन्दोलनको रूप लिन्छ र त्यसबाट हामी बदल्न सक्छौँ। त्यस बेला हामीले नारा दिन सक्छौँ, क्रान्तिकारीहरूको सरकार बनाऊ, ऊ बनाऊ। अहिले बनाइदिएर केही पनि छैन, हाँस्छन् मान्छे होइन। अब तयारी छैन, केही छैन। अब बन्दुक बोकेका त हैरान भएर आइसकेको थियो फर्केर होइन। माओवादी आयो, विप्लवले चाहिँ 3 वर्षमा ठोक्छु भनेको छ, 3 वर्ष ठोक्ने छैन, फर्केर पो आयो। अब त्यस्तो भएपछि यस्तो किसिमको हल्का फुल्का सतही कुरा गरेर हुँदैन। त्यस कारण जनताको किसानको आन्दोलनमा केन्द्रित हौँ, एकताबद्ध हौँ, त्यसले हामीलाई पनि बल पुग्छ, किसानलाई पनि बल पुग्छ र हामी सही दिशामा हुन्छौँ। यसो गर्न सक्यो भने वास्तवमा पुष्पलालप्रति श्रद्धा अर्पण गरेको सही ठहरिन्छ भन्दै म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। लाल सलाम भन्न चाहन्छु।